नेपाली आकाशमा फेरि अर्को ठूलो दुर्घटना भएको छ। काठमाडौँबाट पोखराको लागि उडेको जहाज दुर्घटना भएको घटना सेलाउन नपाउँदै फेरि नेपाली आकाशमा अर्को ठूलो दुर्घटना भएको छ। काठमाडौँबाट रसुवाको लागि उडेको एयर डाइनेस्टीको हेलिकप्टर उडेको 3 मिनटमै सम्पर्कविहीन भएको छ। सम्पर्कविहीन भएको जानकारी पाउन साथ खोजी कार्य भएको थियो। खोजी कार्यको क्रममा हेलिकप्टर दुर्घटना भएको पुष्टि भएको छ। नुवाकोटको शिवपुरी गाउँपालिका 7 सौर्य चौरमा भएको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा 5 जनाको ज्यान गएको पनि पुष्टि भइसकेको छ। दुर्घटनास्थलबाट 4 जना विदेशी र पाइलट अरुण मल्लको शव निकालिएको नुवाकोटका प्रहरी प्रमुख प्रहरी उपरीक्षक शान्ति कोइरालाले जानकारी दिनुभएको छ। हेलिकप्टरमा 4 जना चिनिया र 1 जना नेपाली पाइलट थिए।